संघीय संसदको तेस्रो अधिवेशन हिजो सुरु भएको छ। अधिवेशन सुरु भएकै दिन प्रतिपक्षी नेपाली कांग्रेस आक्रामक रूपमा प्रस्तुत भएको छ। बैठकको सुरुमा बोलेका सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र विपक्षी दलका नेता शेरबहादुर देउवा बीच त दोहोरी नै चल्यो।
बैठकको सुरुमै बोलेका दाहालले आफ्ना अधिकांश शब्द सरकारका समर्थनमा खर्च गरे। उनले आफ्नो पार्टीको सरकार बनेपछि सकारात्मक सङ्केतहरू देखिएको मात्रै बताएनन्, काठमाडौँका सडक क्रमशः धुलोमुक्त बन्दै गएको भन्न समेत भ्याए। संविधान कार्यान्वयनसँग सम्बन्धित कानुन तर्जुमा गरी मुलुकलाई समृद्धि तथा विकासको बाटोमा लैजान सत्ता र प्रतिपक्षबीच सहकार्य जरुरी रहेको समेत उनको भनाइ थियो। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेहरूलाई पक्रिन प्रहरी प्रशासन कहीँ न कहीँ चुके पनि सरकार गम्भीर भएर यसको छानबिन गरिरहेको भन्दै दाहालले बचाउ गरे।
पुलिस प्रशासन अझ सम्बन्धित ठाउँमा त्यहाँ कहीँ न कहीँ ल्याप्सेसहरू भएको भन्ने कुरा पनि महसुस गरेर हामीले त्यसलाई गम्भीरतापूर्वक अनुसन्धान गरिनु पर्यो भन्यौँ र त्यसपछि सरकार गम्भीर ढङ्गले नै लागेको मैले देख्छु।
सरकारले छिटो छिटो काम गर्न चाहे पनि लोकतान्त्रिक प्रणालीले काम गर्न कठिनाई भइरहेको भन्दै दाहालले पद्धतिमाथि नै प्रश्न उठाए।
यो लोकतान्त्रिक प्रणाली भन्ने पनि फेरि यो विकास छिटो छिटो हुने प्रणाली यो होइन। वास्तवमा कम्युनिस्ट पार्टीहरूको परम्परागत शासन हुन्थ्यो भने डेम डेम निर्णय गरेर चाहिँ अलिकति त्यो तरिकाले जान पाएको भए यो छिटो हुन्थ्यो। अहिले जे देखिएन भन्ने भएको छ, यस्तो हुँदैन थियो, देखिसक्थ्यो। प्रणाली मिलाउँछौँ भन्दा भन्दा, कानुन मिलाउँछौँ, ब्युरोक्रेसीलाई मिलाउँछौँ भन्दा भन्दा झमेला। एक महिनामा हुने काम 15 महिना लाग्छ, 20 महिना लाग्छ।
दाहाल लगत्तै बोलेका प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले आफ्नो सुरुवाती भाषणमै सरकारलाई सोधे, शान्ति सुरक्षा कायम गर्न सरकार पुरै असफल भएको छ, सरकार कहाँ छ?
सुरक्षा दिन सक्ने सरकार यो गर्यो गर्यो भन्ने मिल्छ? त्यस कारण पहिलो कर्तव्य हो आफ्नो देशको जनतालाई शान्ति सुरक्षा दिने, आफ्ना देशका बालबालिकाहरूको सुरक्षा दिने पहिलो कर्तव्य सरकारको हो। सरकार त्यो गर्दै गर्दैन भने त्यो सरकारले काम गर्यो भन्ने मिल्छ? सरकार छैन जस्तो भइसकेको छ। सरकार के अरे, अब सरकार चाहिँ कहाँ सरकार छ?
कर्मचारीलाई धम्काएर नभई प्रोत्साहन गरेर समायोजन गर्नुपर्ने भन्दै देउवाले कर्मचारी समायोजन ऐन 2074 खारेज गरेकोमा आक्रोश पोखे। धर्म प्रचारक संस्थाको कार्यक्रममा सरकार किन सहभागी भयो भनेर प्रश्न उठाएका देउवाले वाइड बडी जहाजबारे सत्य तथ्य जनता समक्ष ल्याउन समेत माग गरे।
सहयोग गर्न चाहन्छौँ, तर सरकारले हाम्रो सहयोग लिन खोजेकै छैन। त्यस कारण चाहिँ हामीले पनि जानेका छौँ अब त्यसो विषय। त्यस कारण चाहिँ हामीले व्यवस्था गरेर विपक्षी भनेको व्यवस्था गरेर कुनै काम गर्न सकिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने मतलब हामीले हाम्रो चाहिँ आफ्नो किसिमबाट सभामुखजीलाई खबर पठाइसकेका छौँ। हामी आउँदा कुराहरूमा हामी यसरी सहने छैनौँ।
प्रमुख विपक्षी दलले उठाएका चासोहरूलाई सरकारले कसरी सम्बोधन गरेर अघि बढ्छ त्यसले नै यो अधिवेशनको कार्य सफलताको निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।